नेकपाका नेता एवं परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा परावन तथा यातायात सम्झौतालाई कार्यान्वयन गर्न प्रोटोकलमा हस्ताक्षर हुने खुलासा गरेका छन्। प्रधानमन्त्री चीन भ्रमणको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता डाक्टर भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा प्रोटोकलमा हस्ताक्षर हुने गरी अहिले गृहकार्य भइरहेको पनि जनाएका हुन्। उनले भने, प्रोटोकलमा हस्ताक्षर गर्ने गरी अहिले दुई देशबीच कागजात पत्रहरू आदान प्रदान भइरहेका छन्। उनले भ्रमणको क्रममा सडक, रेल लगायतका पूर्वाधार क्षेत्रमा विद्युत, पर्यटन र सिँचाइको विकासको लागि सघन रूपमा कुराकानीहरू भइरहेको पनि बताए। उनले भने, अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओलीले 2 वर्षअघि चीनसँग 10 बुँदे ऐतिहासिक सम्झौता गर्नुभएको थियो। अब ती सबै सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ। परावन तथा यातायात सम्झौता त नेपालको लागि ऐतिहासिक तथा महत्त्वपूर्ण कुरा नै हो। त्यस्तै उनले नेपालमा अब राजनीतिक संक्रमण सकिएकाले आर्थिक विकास र समृद्धिको लागि आफ्ना प्राथमिकताहरू निर्धारण गरेर नै अघि बढ्नुपर्नेमा जोड दिए। उनले भने, दक्षिणतर्फ हामीले जसरी कनेक्टिभिटी बढाएका छौँ, अब त्यसै गरी उत्तरतर्फ पनि बढाउनुपर्छ। हुन पनि अब चीनसँग जोड्ने गरी दुईवटा मितेरी पुल बनाउने भनिएको छ। भट्टराईले विद्युतमा भारतसँग गरिए जस्तै पिटिए उत्तरसँग पनि गर्नुपर्ने बताए। नेपालको पर्यटन क्षेत्रको विकासको लागि चिनिया पर्यटकहरू नेपाल भित्राउनु पर्नेमा अब ध्यान दिनुपर्नेमा समेत उनको जोड थियो। त्यस्तै कृषि क्षेत्रको पनि विकासमा अब नेपालले विशेष ध्यान दिनुपर्ने बताउँदै नेपालसँग अहिले कमी रहेको ज्ञान, प्रविधि र पुँजी बढाउने गरी अघि बढ्नुपर्ने उनले बताए। त्यस्तै नेपालको उत्पादनमा वृद्धि गर्ने र ती उत्पादित वस्तुहरूलाई चीन निर्यात गर्ने गरी गृहकार्य थाल्नुपर्ने बताउँदै उनले भने, प्रधानमन्त्रीको यो भ्रमण ऐतिहासिक महत्त्वपूर्ण बोकेको छ। मुलुकको समृद्धिको लागि यो भ्रमण कोशी ढुङ्गा साबित हुन्छ। हुन त देश बनाउने भनेको हामी आफैले हो, अरूको सहयोग त सहायक मात्र हो। प्रधानमन्त्रीको चीन भ्रमण राम्रो अवसर भएकाले यसलाई सही रूपमा सदुपयोग गर्न प्रधानमन्त्रीले सक्नुपर्ने पनि उनको सुझाव रहेको छ।